कोरोना भाइरसको संक्रमणलाई फैलिन नदिन विगत 3 सातादेखि नेपाल सरकारले पुरै देश लकडाउन गरिरहेको अवस्थामा दर्शकहरूको मनोरञ्जनलाई ध्यानमा राखी बीएमएचडी टेलिभिजनबाट हरेक दिन 400 नेपाली चलचित्रहरू प्रसारण भइरहेको छ। बुढा सुब्बा म्युजिकको बीएमएचडी टेलिभिजनमा वैशाख महिनाभरि सुपरहिट नेपाली कथानक चलचित्रहरू प्रसारण गरिने पनि बताइएको छ। दैनिक बिहान 9 बजे, दिउँसो 2 बजे, राति 8 बजे र राति मध्याह्न 12 बजे नेपाली चलचित्रहरू प्रसारण हुँदै आइरहेको उक्त टेलिभिजनबाट वैशाख महिनामा नाइ नभन्नु ल 2, 3, 4 र 5, म यस्तो गीत गाउँछु, ए मेरो हजुर 2, लिली बिली, लभ स्टेसन, पोइ पर्यो काले, दर्पण छाया 2 को साथै ओस्कार अवार्डमा मनोनित हुन सफल महाकवि लक्ष्मी प्रसाद देवकोटाको अमर कृति मुना मदनमाथि निर्माण भएको चलचित्र मुना मदन लगायतका छन्। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहनको लागि यतिबेला नेपाल सरकारले देश लकडाउन गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गएको 3 साताबाट देश लकडाउन रहेको हो। साथै यो अवधि तत्कालै हट्ने सम्भावना नरहेको पनि बताइएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले लकडाउन घोषणा गरेसँगै यतिबेला हरेक मानिसहरूको जनजीवनसँगै हरेक क्षेत्र पनि प्रभावित बन्न पुगेको छ। साथै नेपालमा पनि कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जान थालेपछि मानिसमा मनोवैज्ञानिक त्रास पनि उत्पन्न हुन थालेको छ। यसै क्रममा यो विषम परिस्थितिमा नआत्तिन र धैर्यताका साथ कोरोना विरुद्ध सबै मिलेर लड्नको लागि नेपाली चलचित्रका स्टार अभिनेता द्वय प्रदीप खड्का र पल शाहले आग्रह गरेका छन्। अभिनेता पल र प्रदीपले गायक सत्यराज आचार्य, स्वरूपराज आचार्य, प्रविशा अधिकारी र प्रताप दासको स्वरमा तयार भएको सन्देशमूलक गीत सुनौलो बिहानी फर्किनेछ पोलको गीतमा अभिनय गर्दै उनीहरूले यो अपिल गरेका हुन्। गीतमा प्रदीप र पलसँगै प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत तिनकी नायिका क्रिस्टिना गुरुङ, सोही चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेनको पनि अभिनय रहेको छ। यी नायक नायिकाको साथै उक्त गीतमा स्वर भरेका गायक तथा गायिकाहरूलाई पनि प्रस्तुत गरिएको गीतमा एलिस कार्की र प्रमोद निवाणको सङ्गीत, अशोक शेरचनको शब्द, रूपेश थापाको सम्पादन रहेको छ। रूपेश थापा, विजय भण्डारी र दिपेश उपाध्यायको छायाङ्कन रहेको भिडियोलाई निर्देशक नितिन चन्दले निर्देशन गरेका छन्। साथै यो गीतको भिडियोमा अभिनय गर्नको लागि नेपाली चलचित्रमा निकै रुचाइएका अभिनेता प्रदीप पलको साथ अन्य कलाकारहरूले पनि कुनै पारिश्रमिक नलिएको जानकारी प्राप्त भएको छ। साथै कोरोना भाइरसको कारण पुरै देश लकडाउन भएपछि यतिबेला नेपाली चलचित्रका कलाकारहरूले विभिन्न सरसहयोग पनि गर्दै आइरहेका छन्। यसै क्रममा नायक पल शाहले 200 चलचित्र प्राविधिकको परिवारलाई राहत वितरण गरेका छन्। नायक पल शाहले नयाँ नेपाली वर्षको अवसर पारेर 5 लाख बराबरको राहत प्राविधिकहरूको परिवारलाई वितरण गरेका हुन्। स्रोतका अनुसार नायक पल शाहले 5000 किलो चामल, 400 किलो तेल, 200 दर्जन बिस्कुट, 500 किलो दाल, 400 किलो आटा, 200 किलो नुन, 200 पोका मस्यौरा, 400 वटा साबुन वितरण गरेको पनि बताइएको छ। नायक पल शाहले चलचित्र प्राविधिक संघ नेपालका प्रमुख पुष्कर लामाको रोहबरमा राहत वितरण गरेको बताइएको छ। वर्ष 2076लाई विदाई गर्दै गत सोमबारबाट औपचारिक रूपमा नेपालीहरूको नयाँ वर्ष 2077 शुभारम्भ भएको छ। साथै यसअघिका वर्षहरूमा नयाँ वर्ष धुमधामका साथ मनाइने गरिएकोमा यसपटक भने 2076को विदाई र नयाँ वर्ष 2077को स्वागत सम्पूर्ण नेपालीहरूले घरभित्रै बसेर गरेका छन्। वर्ष 76को विदाई र नयाँ वर्ष 2077को स्वागत घरभित्रै बसेर गर्नु परेको कारण भने यतिबेला विश्वभर फैलिएको कोरोना भाइरस रहेको छ। चीनबाट सुरु भएको यो कोरोना भाइरसको संक्रमणलाई फैलिन नदिन सरकारले लकडाउन गरेपछि देशका अधिकांश जनता घरभित्रै छन्। त्यस्तै प्रायजसो एक्सन कटमा रमाउने नेपाली चलचित्रका कलाकारहरू पनि देशमा लकडाउन भएसँगै यतिबेला कोही घरमै रहेर विभिन्न सिर्जनामा जुटिरहेका छन् भने कतिपय चलचित्रकर्मीहरू लकडाउनबाट प्रभावित भएका चलचित्र प्राविधिक सार्वजनिक रूपमा रहेका पशुपन्छी तथा चराचुरुङ्गीलाई आहार बाँडेर समाजसेवाको काम गरिरहेका छन्। वर्ष 76लाई विदाई गर्दै वर्ष 77लाई स्वागत गरेका नेपाली चलचित्रका क्षेत्रका लागि गत वर्ष खासै सम्झना लायक बन्न सकेन। यस वर्ष 6 दर्जनको हाराहारीमा नेपाली चलचित्रहरू नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आए पनि केही चलचित्रहरूले मात्र सम्झना लायकको व्यापार व्यवसाय गर्न सफल भएको छ। चलचित्र जात्रै जात्रा, कबड्डी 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 र छ माया छ पकैले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएकोमा अन्य चलचित्रहरूले भने सोचे अनुरूपको व्यावसायिक सफलता पाउन असफल भएको थियो। त्यस्तै दर्शकहरूले आश गरेका चलचित्रहरू दाल भात तरकारी, आमा, हजार जुनीसम्म, घामर्सेरी, पोइपरो काले, मारुनी, रातो टीका निधारमा, जाइरा, चचहुई, साङ्लो, सेल्फी किङ, सेन्टी भाइरस लगायत दर्जन बढी चलचित्रहरू चले पनि तर निर्माता, कलाकार र दर्शकहरूलाई खुसी पार्न पनि असफल भएको बताइएको छ। त्यस्तै गत वर्ष नेपाली दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल भएका नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा र स्वस्तिमा खड्काले समेत दर्शकहरूलाई खासै रिझाउन असफल भएको देखिएको छ। नायिका साम्राज्ञी अभिनीत दुई चलचित्र मारुनी र रातो टीका निधारमा प्रदर्शनमा आएको थियो। यी दुवै चलचित्रबाट नायिका साम्राज्ञीले अघिल्ला चलचित्रहरूबाट चाहिँ सफलता पाउन सकेकी थिएनन्। त्यसैगरी चलचित्र बुलबुलबाट वाहवाही र थुप्रै अवार्ड बटुल्न सफल भएकी नायिका स्वस्तिमा खड्का अभिनीत दुई चलचित्र हजार जुनीसम्म र कामर्सेरी प्रदर्शनमा आए पनि यी दुवै चलचित्रले दर्शक रिझाउन भने असफल भएको थियो। त्यस्तै नेपाली चलचित्रको बजारमा निकै रुचाइएकी चलचित्र म यस्तो गीत गाउँछु कि नायिका पूजा शर्मा अभिनीत चलचित्र पोइ पर्यो काले प्रदर्शनमा आए पनि उनका अघिल्ला चलचित्रहरूले झैँ यस चलचित्रले भने व्यावसायिक सफलता बटुल्न असफल भएको थियो। चलचित्र पोइ पर्यो कालेका निर्माताका अनुसार यस चलचित्रले भने हलबाट लगानी उठाएको बताइएको छ। नेपाली कथानक चलचित्र भुइँ मान्छेकी नायिका हुन् सिपोरा गुरुङ। उनी अभिनेत्रीको साथसाथै भलिबल खेलाडी पनि हुन्। चलचित्र भुइँ मान्छेमा अभिनय गरेपछि काँचको पर्दामा नदेखिएकी नायिका तथा भलिबल खेलाडी सिपोरा यति बेला अध्ययनका लागि अमेरिकामा बस्दै आएकी छन्। यसै सिलसिलामा नायिका सिपोराले सामाजिक सञ्जाल मार्फत नेपालीहरूको नयाँ वर्षको शुभकामना दिँदै शक्तिशाली देशमा भएर पनि कोरोना भाइरसका कारण आफू असुरक्षित भएको अनुभूति गर्नु परेको बताएकी छिन्। उनले सामाजिक सञ्जाल इन्स्टामा लेखेकी छिन्, कोरोनाले नदुखेको ठाउँ संसारमा सायदै होला। आफू शक्तिशाली देशमा भएर पनि असुरक्षित गर्नु आफैमा विडम्बना हो। प्राकृतिक शक्तिका सामु मानव निर्मित शक्तिको केही चल्दो रहेनछ। जीवन रहे संसार रहन्छ। जीवनसँगै मानवताको रक्षाका लागि जुटौँ। व्यक्तिगत स्वार्थबाट उठेर सिङ्गो मानव सभ्यताको रक्षाका लागि लागौँ। हरेक विपत्तिहरूले एउटा न एउटा पाठ सिकाएर जान्छ। हामीले हाम्रो प्राचीन सभ्यतालाई भित्रैबाट स्पर्श गर्ने समय आएको छ। चिन्तालाई छाडेर संसारको हित हुने चिन्तनमा लागौँ। नयाँ वर्ष 2077 सँगै विश्वबाट कोरोना कहर सधैँको लागि दूर होस्। नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूसँगै विश्व मानव समुदायमा शान्ति, समृद्धि र स्वस्थ जीवनको शुभकामना व्यक्त गर्दछु।